जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं सततं स्मरामः।
हृद्देवदेवं सततं स्मरामि।
पात्रं श्रीभक्त्यादिगुणार्णवं प्रवणं वन्दे रम्यजामातरं मुनिं।
श्रीशैलेशदयापात्रं यतीन्द्रप्रवणं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
मध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। अच्युतपदाम्बुजयुग्मरुग्म मोहतस्तदितराणि तृणाय मेने।
व्यामोहतस्तदितराणि
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
यतिपतिपदभृङ्गं कौशिकाधीशचन्द्रं षठरिपुमदसत्यं
भृङ्गं कौशिकाधीशचन्द्रं षडरिपुमदसत्यं मार्यानन्तवर्यैकशिष्यं सकलभुजवरिष्ठं योगिराजं भजामि।
सकलभुजवरिष्ठं योगिराजं ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं
गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरो कृपा।
मन्त्रमूलं कृपा।
कृष्णाय वासुदेवाय हरये परमात्मने
परमात्मने
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परं ज्ञानं
नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः।
वासुदेवाय
नमः। राजोवाच समप्रिय सुरे ब्राह्मण भूतानां भगवान स्वयं इन्द्रस्यार्थे कथं दैत्यानवदेद विषमो यथा। परीक्षित राजाले प्रार्थना गर्नुहुन्छ श्री शुकदेव स्वामी। यो भयो सप्तम स्कन्धको पहिला अध्यायदेखि भन्दै हुनुहुन्छ। यस्तो प्रश्न जिज्ञासा गर्नुभयो राजाले, समप्रिय सूर्य ब्राह्मण, हे ब्राह्मण, भूतानाम भगवान स्वयं, भूत प्राणीहरूका भगवान सुहृत हुनुहुन्छ। हे ब्राह्मण, समान दृष्टि प्रिय, सबै प्रिय प्रिय छन् जीवहरू, भूत प्राणीहरू, स्वयं भगवान। तर इन्द्रस्य अर्थे कथम, इन्द्रियका निमित्त, इन्द्रियका चाहिँ कार्य सिद्धको निमित्त दैत्यान कथम अवधित, दैत्यहरूलाई कसरी वध गर्नुभयो? यथा यहाँ विचार गर्दा त विषमो यथा भो, यथा विषमो। अब किन विषम कर्म गर्नुभयो भगवानले? प्राणीहरू समान छन्, अब प्यारा छन्, सुहृद छन्, हितैषी पनि छन्। यस कारणले यो के होला? न हि यस्यार्थ सुरगणे साक्षात् निःश्रेयसात्मनः नैवासुरेभ्यो विद्वेषो नोद्वेगश्च गुणस्यहि। हे निश्चय गरेर अस्य अर्थ, यसको के प्रयोजन? न प्रयोजन, प्रयोजन थिएन। सुरगणै साक्षात् निश्रेयसात्मनः, कल्याण गर्नेवाला, ती कल्याण गर्नेवाला भगवानको साक्षात् तिनीहरू सुरगण देवताहरू के थिए? अब तिनीहरू पनि त समान प्रिय थिए, असुरहरू पनि त्यस्तै समानै थियो, उनीहरूमा समान दृष्टि थियो। असुरेभ्य विद्वेष, तर असुरहरूमा किन द्वेष हुँदैन त? नहुनुपर्ने भगवानको। न उद्वेगश्च अगुणस्य हि, अब प्राकृत गुणले रहित भएका भगवानको द्वेष गर्नु उचित थिएन। यदि द्वेष गर्नु थियो भने समप्रिय सुहृद कसरी भए त? हजुर त्यस्ता हुनुहुन्छ, किन द्वेष भयो? इति न सु महाभाग, हे महाभाग, हे भगवान सुखदेव अब भन्नुहुन्छ, हे महाभाग भन्नुहुन्छ, इति न नारायण गुणान प्रति, नारायण भगवानका गुणप्रति संशय। अब शङ्का लाग्यो, किन द्वेषभाव गर्नु थियो त समसुहृद प्रिय हुँदा? सुमान जातः संशय, ठुलो शङ्का भयो। यस कारणले तद्भवान छेत्तुम अर्हति, त्यस्ता प्रकारको संशयलाई नाश गर्नको लागि योग्य हुनुहुन्छ भगवान। त्वम भगवान, तपाईँ त्यस्ता हुनुहुन्छ। हजुर भगवान, हजुर त्यस्ता हुनुहुन्छ। यस्ता प्रकारले जिज्ञासा लिनुभयो सुखदेव स्वामीसँग परीक्षित राजाले र यसको उत्तर दिन लाग्नुहुन्छ। श्री शुकवाच भन्नुहुन्छ, साधु पृष्ठ महाराज हरे चरितमद्भुतम यद् भागवत महात्म्यम भगवत भक्तिवर्धनम। यो प्रश्न अत्यन्त श्रेष्ठ छ, सुन्दर छ हे महाराज, किनभने अद्भुत भगवान हरे अद्भुतम चरितम, भगवानका चरित्रहरू अद्भुत अद्भुत छ। किनभने भागवत महात्म्यम यत, यो भागवतको महात्म्य अत्यन्त श्रेष्ठ छ, महत्व। भगवत भक्तिवर्धनम, भगवानको भक्ति वृद्धि गर्नेवाला यो महात्म्य हो भगवानको। गीयते परमं पुण्यम ऋषिभिर्नारदादिभिः नत्वा कृष्णाय मुनये कथयिष्ये हरे कथाम। किनभने पुण्य अर्थात् ऋषिभिः नारदादिभिः, ऋषिभिः नारद आदि गरिएका ऋषि, द्वैपायन आदि गरेका जो ऋषि, सम्पूर्ण ऋषि मुनिहरूले पुण्यम परमम गीयते, परम पुण्य हो भनेर यस्तो महात्म्य भगवानको भक्तिवर्धन गर्ने महात्म्य परम पुण्य हो भनेर गीयते गाना गर्नुहुन्छ। यस कारणले नत्वा कृष्णाय मुनये कथयिष्ये हरे कथाम। मुनय भनेका मेरा पिता व्यासजी, कृष्णाय भनेको व्यास। यहाँ चाहिँ नत्वा उहाँले आफ्नो पिता व्यासजीलाई नमस्कार गरेर अनि हरे कथाम कथयिष्ये, यस्ता मुनि कृष्णाय व्यासजीलाई नमस्कार गरेर हरि भगवानका कथा म बताउने छु, कथयिष्ये कथयिष्यामि बताउने छु भन्नुहुन्छ सुखदेव स्वामी। निर्गुणोपि ह्यजो व्यक्तो भगवान प्रकृतेः परः समाया गुणमाविश्य बाध्यबाधकतां गतः। अब भगवान कस्ता हुनुहुन्छ? अज हुनुहुन्थ्यो, तर किनभने अज भए तापनि अज भनेको प्रकृतिजन्य जन्म होइन भगवानको, यस कारणले अज, किनभने उहाँको खुसीले अवतार भएर आउनुभयो। निर्गुणापि गुण त छैन नि भगवानको, प्राकृतिक गुणदेखि रहित निर्गुणापि भगवान कस्ता अव्यक्त हुनुहुन्छ, कसले देख्ने? अव्यक्त रूप भयो नि भगवान। प्रकृति परह, प्रकृतिदेखि पर भगवान यस्ता हुनुहुन्छ। तर समाया गुणमाविश्य बाध्यबाधकताङ्गतः, आफ्नी मायालाई लिएर आउनुहुन्छ नि भगवान। अजोपेसन्नव्यात्मा भनेर भगवान त्यस्ता हुनुहुन्छ। माया प्रकृतिम, त्यो मायालाई लिएर भनेपछि समाया गुणम आविद्य, त्यो मायाको गुणमा प्राकट भएर भगवान के गर्नुहुन्छ? बाध्यबाधकताङ्गतः, मर्ने पनि मराउने पनि यो दुई कुरालाई प्राप्त गर्नुहुन्छ, भगवानबाटै हुन्छ। कस्तो कर्म गरेको छ कर्मको अनुसार फल दिनको लागि मराउनु पनि हुन्छ, तर आफ्नो अंश पनि त्यो जीवात्मा मर्दैन मर्न त, तर त्यो मर्नु मराउने जस्तो यस्तो प्राप्त देखिनुहुन्छ भगवान। सत्यम रजस्तम इति प्रकृतेनात्मनो गुणा, सत्व रज तम यी प्रकृतिका गुण हुन्, तर आत्मन गुणा न, आत्माका गुण होइनन्, ती प्रकृतिका गुण हुन्, परमात्माको होइन गुण। परमात्मा त यो प्राकृतिक गुणदेखि रहित दिव्य गुण हुनुहुन्छ, दिव्य गुणले युक्त हुनुहुन्छ। न तेषां युगपद् राजन ह्रास उल्लास एव वा, यस कारणले तेषां ती गुणहरूको चाहिँ युगपत् हे राजन युगपत् न, अब ह्रास उल्लास एव वा, ह्रास भनेको नाश र उल्लास भनेको वृद्धि हुँदैन न, ह्रास उल्लास एव वा न भगवानको लागि। जयकाले तु सप्तस्य देवर्षिन् रजसो सुरान् तपसो तमसो यक्ष रक्षांसि तत्कालानु गुणो भजत। जयकालमा चाहिँ भगवान के गर्नुहुन्छ? रक्षाको लागि सत्वगुण लिनुहुन्छ र देवर्षिहरू देवता ऋषिहरूलाई रक्षा गर्नुहुन्छ। रजस रजगुणबाट चाहिँ असुरान असुरहरूलाई, तमस तमोगुणबाट यक्ष रक्षांसी, यस्ता प्रकारले तत्कालानुगुणो भजत, त्यही समय अनुसार अनुरूपका गुणहरू भजन गर्नुहुन्छ र संसारको पालन पोषण नाश संहार इत्यादि गर्नुहुन्छ भगवानले। बताउँदै हुनुहुन्छ श्री शुकदेव स्वामी, परमहंस शिरोमणि श्री शुकदेव स्वामी। ज्योति आदि आभाति संघातान संघातान विविच्यते विदन्ति आत्मानमात्मस्थं मथित्वा कवयन्ततः। अब भगवान कस्ता हुनुहुन्छ? ज्योति स्वरूप हुनुहुन्छ, भगवान व्यापक हुनुहुन्छ। जसरी अग्नि काष्ठमा व्यापक हुनुहुन्छ त्यस्तै प्रकारले भगवान संसारमा यी सङ्घात आभाति, यो सम्पूर्ण समुदायहरू चाहिँ भगवानबाटै प्रकाशित हुन्छन् भनेर विविच्यते। अब नविविच्यते, अब विचार पनि गर्न सक्दैनन् कि यी सबै सङ्घात यिनीहरूको अस्ति जायते वर्धते इत्यादि विकार केबाट हुन्छ, यस्तोमा प्राप्त हुन्छ। तर भगवानकै अब यस्तो प्रकारले ज्योतिबाट भएको हो। अब यस्तो जान्दछन् कसले? कवयः विद्वानहरू अन्तत यथार्थ रूपले आत्मानमा आत्मस्थम मथित्वा, अब आत्मामा रहेको आफ्ना मनमा रहेका ती सम्पूर्ण भगवानको स्वरूपलाई मथित्वा मथन गरेर आत्मानं विन्दति विदन्ति कवयः आत्मानं विदन्ति, कविहरू ज्ञानीहरूले जान्दछन् हृदयमा भगवानलाई। यदा सिसृक्षु पुर आत्मनः परो रजस्त्रिजत्येष पृथक् समाया सत्यं विचित्रा रिरिंसुरीश्वरः सत्यं विचित्रा सुरिरिंसुरीश्वरः सयिष्यमाणस्तम ईरयति असौ। अब जुन समयमा भगवान परमात्मा कस्ता हुन्छ? आत्मनः परः, अब जीवदेखि पर हुनुहुन्छ अर्थात् अलग हुनुहुन्छ। पुरः सिसृक्षु यदा सम्पूर्ण प्राणीहरूको यो शरीरहरू शरीरादि पुरहरूलाई सृष्टि गर्न इच्छा गर्नुहुन्छ, त्यतिखेर भगवान के गर्नुहुन्छ? रज सृजति, रजगुण लिएर अनि सृजति ब्रह्मारूपले सृष्टि गर्नुहुन्छ। यसबाट पृथक समाया भगवान त आफ्नो मायाबाट अलग हुनुहुन्छ नि। अब फेरि विचित्रासु हिरिरंसु ईश्वर, ईश्वर कस्ता हुनु भइबक्सिनुहुन्छ? अब रिरिम्सु जब रमणा गर्नको लागि पालन गर्नको लागि पनि भगवान सत्वगुण लिनुहुन्छ। विचित्रासु, विचित्रासु भनेको विभिन्न प्रकारका ती प्राणीहरूको शरीरमा भन्नु। अब रिरिम शरीरलाई शरीरमा रहेर अनि सृष्टि गर्न चाहनुहुन्छ, भगवान नै हुनुहुन्छ। अब उहाँले नै शक्ति दिएर ब्रह्माजीलाई शक्ति दिएर भगवानको शक्तिबाट सृष्टि गरेका हुन् भगवानद्वारै। अब किनभने सृजामि तन्युक्तोस्मि भन्ने यो शब्दबाट बोध हुन्छ यसको अर्थ। सहिष्यमाण तम ईरयत्यसौ, फेरि भगवान नाश गर्नु पर्दा अब के गर्नुहुन्छ, सुत्न लाग्दा हुँदै अनि तमोगुणलाई इरयति प्रेरणा गर्नुहुन्छ, बढाउनुहुन्छ, अर्थात् तमोगुण लिएर अनि शङ्कर रूपले नाश गर्नुहुन्छ। कालम चरन्तम सृजति आश्रयम प्रधान पुंभ्याम नरदेव सत्यकृत य एष राजन्न विकाल ईशिता सप्तम सुरानीकमैधयत्युत भन्नु। अब किनभने भगवान ईशा समर्थ हुनुहुन्छ। अब भगवान आश्रय, भगवानको आश्रय के हो? प्रधान पुमाम, प्रधान भनेको प्रकृति र पुम्याम भनेको पुरुष जीवबाट आश्रय लिनुहुन्छ, अर्थात् उहाँको आश्रयभूत भएका भगवान नै हुनुहुन्छ। चरन्तम कालम, फेरि काल स्वरूपले हिँड्नुहुन्छ, काल रूप पनि भगवान हुनुहुन्छ, सृष्टि गर्नुहुन्छ, नाश पनि गर्नुहुन्छ भने सृजति सृज विसर्गे सृष्टि गर्नुहुन्छ ब्रह्माद्वारा। य एष राजन अभि, हे राजन, एष यह अभि काल, कालै हुनुहुन्छ नि त भगवान, काल रूप भएर इरिता प्रेरणा पनि गर्नुहुन्छ, समय रूप भएर भगवानले प्रेरणा गर्नुहुन्छ, अन्तिममा नाश गर्ने पनि उहाँ नै हुनुहुन्छ। सप्तम सुरानीकमिव ऐधयति उत, अथवा सत्वगुण धारण गरेर सुरानिकम इव एधयति, सुरानिकम इव एधयति, इव एधयति ऐधयति, यस्तो हुन्छ यहाँ सन्धि। सत्वगुण लिएर अब देवताहरूको चाहिँ रक्षा गर्नुहुन्छ, उनीहरूलाई आपत्ति पऱ्यो भने शरण पर्छन् अनि भगवान्ले उनीहरूलाई वृद्धि गराइदिनुहुन्छ। अब जसरी हुन्छ उनीहरूलाई सुख दिनुहुन्छ। अब ती असुरहरू अनेक प्रकारको अयोग्य कर्म गर्नेवालालाई शमन गरेर नाश गरेर देवताहरू पक्ष लाग्नु भएको, किनभने भगवान त त्यो अयोग्य कर्म गर्ने, पाप गर्ने, अधर्म गर्ने तिनीहरूलाई त धर्मत्राणाय साधुनाम भनेको हुनाले त्यस्तै प्रकारले नाश गर्नुहुन्छ। असुरान सुरप्रिय, भगवान देवताका प्रिय हुनुहुन्छ, देवता शरण पर्छन्। यस कारणले अब यो रजस्तमस्कान, अब यस्ता भएका असुरान, रजोगुणी तमोगुणी यी असुरहरूलाई यिनीहरूको के गर्छन्, प्रत्यनिकान भनेको देवताहरूलाई यी विरोध गर्छन् अनि उनीहरू अयोग्य कर्म गर्छन्। यस कारणले तिनीहरूको धर्मत्राण गर्नको लागि अनि भगवानले प्रमिणोति उरुश्रवा प्रमिणोति, अनि त्यस्तालाई प्रमिणोति भनेको त्यसको संहार गर्नुहुन्छ भगवान। उरुश्रवा धेरै कीर्ति भएका भगवानले सुरप्रिय भएर अनि ती रजो तमो गुणले युक्त भएका देवताहरूका शत्रु समान भएका धर्म कर्म गर्नेलाई नाश गर्नेवाला त्यस्ता असुरहरूलाई चाहिँ भगवानले के गर्नुहुन्छ त, उरुश्रवा भगवानले भने प्रमिणोति संहार गर्नुहुन्छ, तिनीहरूलाई नाश गर्नुहुन्छ। अत्रैवोदाहृतः पूर्वम् इतिहास सुरर्षिणा प्रीत्या महाक्रतौ राजन पृच्छते जात सत्रवे। अब यस विषयमा श्री परमहंस शिरोमणि शुकदेव स्वामी भन्नुहुन्छ ब्रह्मस्वरूप, यस विषयमा उदाहरण गर्नुहुन्छ। उदाहरण एउटा इतिहास, पूर्वम पहिलाको इतिहास यस्तो, सुरर्षिणा भनेका नारद ऋषिले प्रसन्न भएर महाक्रतौ हे राजन, महाक्रतौ भनेको युधिष्ठिरका राजसूय यज्ञमा अजात सत्रवे भनेका उनै युधिष्ठिर राजालाई सोध्नुभयो यही कुरा। उहाँले पृच्छते सोध्ने भएका यी युधिष्ठिर राजालाई यो एक इतिहास बताउनुहुन्छ, सुन्नुहोस् राजन, परि नारदले बताएको कुरा हो युधिष्ठिरलाई।
दृष्ट्वा महाद्भुतं राजा राजसूये महाक्रतौ वासुदेवे भगवती सायुज्यं चेदि भुजः। राजा अब महाक्रतौ राजसूये ठुलो यज्ञ राजसूय। अब क्रतु भनेको क्या हो? यज्ञ पनि भन्छ, कर्म पनि भन्छ। कर्मपूर्वक यज्ञलाई भन्छ क्रतु। ठुलो यज्ञ राजसूय यज्ञमा राजा भनेका युधिष्ठिर राजाले महाद्भुतम दृष्ट्वा मत अद्भुतम दृष्ट्वा महाभूतम दृष्ट्वा अद्भुतम दृष्ट्वा मत अद्भुतम महाद्भुतम दृष्ट्वा, यस्तो अद्भुत कर्म देखेर भगवान के भयो त्यहाँ कस्तो अद्भुत कर्म देख्नुभयो? चेदी भूभुजा, चेदी देशका राजा शिशुपालको वध गर्नुभयो भगवानले सुदर्शन चक्रबाट। तर वध गरेपछि त्यसको ज्योति गएर भगवानमा सायुज्य मुक्ति भएको देख्नुभयो। वासुदेवे भगवती समावेश भयो। तत्रासीनं सुरऋषिं राजा पाण्डुसुत क्रतौ, त्यो देखेर क्रतौ भनेको त्यो यज्ञमा राजा पाण्डुसुत राजा, अब उहाँ युधिष्ठिर राजाले सुर ऋषिम त्यहाँ हुनुहुन्थ्यो, हे परीक्षित राजन त्यहाँ हुनुहुन्थ्यो नारद ऋषि, सुर ऋषि सुरर्षि तत्र आसीनम बस्नुभएको थियो। उहाँलाई यो कुरा सोध्नुहुन्छ। प्रप्रच्छ विस्मित मना, अत्यन्त आश्चर्य मन भएर अब अरू पनि थिए त्यहाँ, शृण्वता मुनिनाम शून्य भएका मुनिहरूको बिचमा इदम प्रप्रच्छ यो कुरा सोध्नुहुन्छ कि युधिष्ठिर राजाले नारद ऋषिलाई भन्नुहुन्छ। युधिष्ठिर उवाच, युधिष्ठिर राजा भन्नुहुन्छ, हे नारद ऋषि, अहो अति अद्भुतम हि एतत्, यो निश्चय यो अद्भुत कुरा आश्चर्य लाग्यो मलाई। दुर्लभै कान्तिकामपि, अब यस्तो उसको ज्योति गएर भगवानमा समावेश हुनु त यो एकान्तिक भक्तहरूले अनन्य भक्ति गर्नेवाला ठुल्ठुला महात्मा उहाँहरूले पनि पाइ नसक्नु भएको यसले चाहिँ यो कसरी प्राप्त गर्यो त? भगवान वासुदेवे परे तत्वे, तत्त्वस्वरूप भगवान परब्रह्म परमात्मामा चैदेश्य विद्विष देश गरिरहन्थ्यो, त्यसरी गाली गर्ने वाला पापी। तर त्यस्तो प्रकारले वासुदेव भगवान तत्त्वरूप भएका भगवानमा प्राप्ति कसरी भयो त यो? अब यही कुरालाई एतद् विदितुमिच्छामः सर्वे एव वयं मुने, हे मुनि हामी सम्पूर्ण सर्वे एव वयं, सर्वे एव वयं, हामी सम्पूर्ण यही कुरा एतद् वेदितुम इच्छामः, अरू पनि थिए त्यहाँ, सर्वे वयं यो कुरालाई सुन्न चाहन्छौँ। हे भगवान, निन्दया वेन द्विजस्तमसि पातित, अब निन्दा गरो भगवान, हे भगवान, हे सुखदेव, हे नारद ऋषि, निन्दा गर्ने बेन चाहिँ ब्राह्मणहरूले उसलाई पनि वध गरे, तर ऊ चाहिँ मुक्ति भएन, यो चाहिँ मुक्ति गाली गर्नेवाला यो उत्तिकै थियो नि, बेनलाई पनि मुक्ति गराउनु थियो नि त भगवान। यो मलाई शङ्का किन होला? दमघोष सुत पाप आरभ्य कलभाषणान् सम्प्रत्यमर्षि गोविन्दे दन्तवक्त्रश्च दुर्मतिः भन्नुहुन्छ युधिष्ठिर राजा, बिन्ती गर्नुहुन्छ नारद ऋषिसँग। अब दमघोष गरिएका राजाको छोरो पाप पापी कलभाषणात् अलिअलि बोल्न थाल्दैदेखि आरभ्य बोल्ने बोली आउने बित्तिकैदेखि अब के गर्थ्यो? अमर्षि गोविन्दे सम्प्रत्यमर्षि अत्यन्त उसले के गर्थ्यो? रिस गर्थ्यो गोविन्द भगवानमा, कन्हैयालाल भगवान श्रीकृष्णमा, गोविन्दमा। दन्तवक्त्रश्च दुर्मति, दुष्टमती भएको दन्तवक्त्र पनि त्यस्तै प्रकारले उसले पनि अब रिस गरिरहन्थ्यो। शपतो रसकृत विष्णुं यद्ब्रह्म परमव्ययं सित्रो न जातो जिह्वायां नान्नं विविशतुस्तमः। किनभने असकृत निरन्तर असकृत निरन्तर सततम विष्णुम यद ब्रह्म परम अव्ययम विष्णुम ब्रह्म, ब्रह्मस्वरूप विष्णु श्रीकृष्णलाई साप गर्थ्यो। तर त्यो शिशुपाल दन्तवक्त्र सित्रो न जातो जिह्वाया, जिह्वाया भनेको उसको जिब्रामा, किनभने पापीको त अलिकति अपराध भएर त्यो कोड निक्लिनु पर्ने नि, त्यो जिब्रो कुहिनु पर्ने, कोड हुनुपर्ने, त्यो रोग हुनुपर्ने कोडी। अब त्यस्तो नभइकन फेरि तमः अन्धम डरलाग्दो एकदम अन्धकार स्वरूप यमराजमा नविविशतु ती दुवै दन्तवक्त्र र शिशुपाल किन गएनन् त? जानु पर्थ्यो, तर तिनीहरू चाहिँ मुक्त हुनुपर्ने कारण क्या हो? कथम तस्मिन् भगवती दुरग्रहधामनि। अब भगवान दुर्वग्रहधामनि भगवती तस्मिन् कथम, अब भगवान कस्ता हुनु? अब अत्यन्त कठिनले मात्रै प्राप्त हुने धाम स्वरूप भगवानको, त्यस्ता स्वरूप ठुल्ठुलो तपस्या गरेर ठुल्ठुलो दुःख गरेर धेरै कालसम्म तपस्या गर्दा पनि कतिपय निष्फल हुन्थे महात्माजनहरू। अब यस्ता प्रकारका भगवानमा चाहिँ ऊ चाहिँ गाली गर्ने पनि त्यो सजिलै जानु मुक्ति हुनु कारण क्या हो? पश्यताम सर्वलोकानाम, सम्पूर्ण लोकहरूको लागि हेर्दा हेर्दै त्यसो किन भयो? लयम एतु अन्जसा, तिनीहरू लय किन भयो? सायुज्य मुक्ति कारण के हो? एतद भ्राम्यति मे बुद्धिर्दीपार्चैर्यो वायुना द्रुह्ये तत् अद्भुततमं भगवान तत्र कारणम भन्नुहुन्छ परीक्षित राजा प्रार्थना गर्नुहुन्छ श्री शुकदेव स्वामीसँग। यो यसै कारणले मे बुद्धि एतत् यसै कारणले मे बुद्धि भ्राम्यति, मेरो बुद्धि चञ्चल छ, भ्रम चलने भ्राम्यति, एकदम चञ्चलायमान छ। के होला? म यसमा शङ्का गर्छु, के होला? कसरी? दीपार्चर्य वायुना, जसरी वायुले दीपको चाहिँ ज्योतिलाई हल्लाएर यताउति पार्छ भने त्यस्तै प्रकारले मेरो बुद्धि पनि यताउति घुम्छ, मैले जान्न सकिनँ। कारण किन हो? एतत् अद्भुततमम, अद्भुत मात्रै पनि होइन कि अद्भुततमम, अत्यन्त अद्भुततमम, तम प्रत्यय हुन्छ यहाँ। एतत् अद्भुततमम ब्रूहि, हे भगवान तत्र कारणम, यस विषयमा के कारण छ भगवान सोध्नुहुन्छ, प्रश्न राख्नुभयो। शुकदेव स्वामी प्रश्न सुनेर उत्तर दिन लाग्नुहुन्छ। अब त्यस समयमा रागेश तद्वचा आकर्णे नारद भगवान ऋषि यही कुरालाई युधिष्ठिर राजाले प्रश्न राख्नुभयो यस्तै प्रकारले। र राज्ञ युधिष्ठिरस्य तस्य तद्वचनम, त्यो वचनलाई वचः वचनम आकर्णे श्रुत्वा सुनेर भगवान ऋषि नारद भगवान नै हुनुहुन्छ उहाँ पनि, किनभने ऐश्वर्य थियो, जस्तो अर्कालाई वरदान दिने सक्ने, ऐश्वर्य दिन सक्ने वाला भगवानकै अवतार, तृतीय अवतार भएको हुनाले उहाँ अत्यन्त शक्तिशाली हुनुहुन्थ्यो नारद ऋषि। नारद नारम मनुष्य सम्बन्धी अन्धकारम अज्ञानम व्यति खण्डयति इति नारद, एक अर्थ भयो। अर्को अर्थमा नारम मनुष्य सम्बन्धी ज्ञान द दिनेवाला हुँदा पनि नारद भन्छ यो व्याकरण विषयबाट। र तुष्ट प्राहतमाभाष्य शृण्वन्त्यास्तत् सतः कथा भन। राजाको त्यस्तो प्रकारको वचन सुन्नुभयो नारद ऋषिले र प्रसन्न भएर अब तम राजालाई आभाष्य सुन्नुहोस् राजन भनेर यसरी अब अङ्गुली निर्देश गर्दै सुन्नुहोस् राम्ररी प्राह भन्नुभयो कि अरू पनि थिए त्यहाँ सदस्यहरू सुन्ने, शृण्वन्त्यास्तत सदा यो कथाहरू, यो प्रश्नहरू सुन्न लागे। त्यहाँका सदस्यगणहरू जति थिए, सभासदहरू त्यो यज्ञमा आएका। भन्नुहुन्छ नारदले उत्तर दिनुहुन्छ, नारदोवाच अब निन्दनस्तव सत्कार नेक्कार्थार्थं कलेवरम नेक्कारार्थं कलेवरम प्रधान परयो राजन अविवेकेन कल्पितम। अब यहाँ निन्दनस्तव, अब के गर्छ त मान्छेले? कसैले राम्रालाई निन्दा गर्छ। अब निन्दन तव सत्कार, निन्दा गर्छ, सत्कार गर्छ, धिक्कार इत्यादि गर्नेवाला यो कलेवर भनेको यो शरीर हो। आत्मालाई त त्यो केही हुँदैन। प्रधान परयो हो, प्रधान र पुरुषको अविवेकले, पुरुष भनेको जीवात्माको, हे राजन अविवेकेन कल्पितम, अविवेकले नै अज्ञानले नै यस्तो गर्छन् कतिले। अब कतिले हिंसा गर्छन्, तत् अभिमानेन अभिमान गर्छ कतिले। और दण्ड पारुष्य यो यथा, दण्ड दिन्छ, पारुष्य भनेको नराम्रो वचन, खराब वचन। अनि वैषम्य य, अब भूतानाम य वैषम्यम विषमता देख्छ भूत प्राणीहरूले यहाँ शरीरमा, र अनि विषमता गर्छ कि ममाहम इति पार्थिव, हे राजन मेरो हो भन्ने यस्तो गर्छ। हेर्ने यस्तो प्रकारको गरेर नाना प्रकारको हिंसादि कर्म, अभिमान, दण्ड, पारुष्य इत्यादि यो विषमता गर्छ। अब यस्तो प्रकारको गर्नेवाला। अब यहाँ भन्नुहुन्छ फेरि यन्निबद्धो अभिमानोयम तद्वधात् प्राणिनाम वधः तथा न यस्य कैवल्याभिमानो खिलात्मनः अखिलात्मनः। यन्निबद्ध, कोही निबद्ध हुन्छ यस संसारमा, ममाहमिति निबद्ध भन्नु पर्यो। यहाँ केमा निबद्ध हुन्छ? मेरो, म हुँ, मेरो हो इत्यादि जो ममाह भाव हुन्छ नि भूत प्राणीहरूको, अनि विषमता कर्म गर्छ, यो त्यो ऊ म, यो अभिमान हुन्छ। अयम तद्वधात् प्राणिनाम वधः भने त्यस कारणले त्यसको वध गर्नुपर्छ प्राणीहरूको, त्यही नै हो वध, नाश गर्नु। तथा न यस्य कैवल्यात्, जसको त्यस्तो प्रकारको कैवल्यात् अब कल्याण भनौँ, कैवल्य सम्बन्ध जान, कैवल्य मोक्ष जाने, मैले यसो गरेँ उसो गरेँ, अभिमान अखिलात्मनः, म यस्तो अखिलात्मनः सम्पूर्ण प्राणीहरूको यस्तो अभिमान गर्छ जसले जसको त्यो परस्य दमकर्तुरी हिंसा के नाश कल्पते, अर्काको दमन गर्नेवाला हिंसा कर्म त्यही नै हो। केन अस्य कसैले केनस्य केनापि भनेको त्यो हिंसा केन हिंसा हिंसाले अस्य कल्पते, कसैले यो काम गर्छ। अब किन? अब वैरानुबन्ध गर्छ, त्यस कारणले गरिरहन्छ कोही, त्यस्तो अज्ञ छन्। तस्मात् वैरानुबन्धेन निर्वैरण भएन बा, जो छ वैरानुबन्ध गर्छ, विरोध पनि गर्छ, कोही निर्वैर हुन्छ, कोही भय गर्छ, स्नेहात कोही प्रेम गर्छ, कसैले कामना युञ्जात कथञ्चित पृथक न इच्छते, कसैले भेद देख्दैन दृष्टिबाट। यो के हो भने आफ्नो कर्म अनुसारै हो। तर यहाँ सुनाउँदै हुनुहुन्छ नारद ऋषिले युधिष्ठिर राजालाई त्यही कुरा सुखदेव स्वामीले परीक्षित राजालाई बताउँदै हुनुहुन्छ। यथा वैरानुबन्धेन मर्त्यस्तमयतामियातो तन्मयतामियातो न तथा भक्तियोगेन इति मे निश्चिता मति। सुखदेव स्वामी भन्नुहुन्छ कि जसरी वैरानुबन्ध गरो, विरोध गर्छ, चिन्ता गरो नि त, त्यो मेरो शत्रु हो भनेर त्यसले चिन्तन गर्दै गर्दै गयो। तर उही भगवान्लाई चिन्तन गरो। यसै कारणले समभाव देख्नुहुन्छ भगवान्। किनभने सम्झ्यो, विरोधबाट पनि त सम्झ्यो, मर्त्य मनुष्य तन्मयताम या, त्यस कारणले त्यही मयतामा प्राप्त हुन्छ।
वैरानुबन्धबाट पनि यो कृष्ण मेरो शत्रु हो, यो कसैले भनौँ, दिन रात खाँदा पिउँदा घुम्दा डुल्दा जे जे कर्म गर्दा पनि वैरभावले भाव पनि भगवान्लाई त कमसेकम सम्झ्यो। त्यसै कारणले त्यस्तालाई भगवान्ले न तथा भक्तियोगेन, त्यस्तै प्रकारले भक्तियोगले पनि हुन सक्दैन। न तथा वैरानुबन्ध चाहिँ के हुन्छ भने दिन निरन्तर राति बिहान बेलुका जहिले खाँदा पिउँदा, तर भक्तियोग त्यस्तो हुन सकेन भने त्यो भक्तियोगले प्राप्त गर्न सक्दैन भगवान्लाई। यति मेरो निश्चितामति, मैले यो निश्चय गरेँ, यो मेरो बुद्धि यो छ कि यस्तै नै हुन्छ। किनभने अब यहाँ एउटा उपमै छ, कीटपेशकृता रुद्ध कुड्यायाम तम अनुस्मरन सम्भ्रम भय योगेन विन्दते तत्स्वरूपताम। अब एउटा कीट छ, कीट भनेको क्या हो, कमलकोटी किरो भन्छन्। त्यसले कोही किरोहरू त्यसलाई पक्रेर ल्याएर अनि कुड्यायाम भित्त्याम, भित्तीमा ल्याएर चाहिँ अनि त्यसलाई जैन गर्छ, कोही हिलोहरू ल्याउँदै त्यसलाई टाल्छ। टालेपछि पेशस्कृता रुद्ध, अब त्यो त त्यो बन्द भयो, पेशस्कृता अब त्यो त्यसको त बाहिर निक्लिने केही भएन, टालियो, रुद्ध रोकिएको छ त किट। अब के भन्छ, के गर्छ त्यही भित्तामा अनि तम अनुस्मरण, त्यसैलाई नै चिन्तन गर्छ नि, त्यसैलाई त्यही कमलकोटी किरालाई चिन्तन गर्छ। के गर्छ, सम्रम्भ उद्वेग डराउँछ। सम्रम्भ भनेको रिसाएर निरन्तर भय योगेन, भएको कारणले त्यसैलाई चिन्तन गर्दै गर्दै समयमा तत्स्वरूपता मिन्नते, अनि त्यसकै रूप हुन्छ। त्यो कमलकोटीले अर्को बच्चा काट्दैन, जुनसुकै ल्याएर त्यसरी भित्तामा कुड्यायाम भित्त्याम त्यहाँ त्यसो गर्यो भने त्यसैलाई चिन्तन गर्दै गर्दै जसरी त्यही रूप लिन्छ हो। त्यस कारणले वैरभाव गर्नेवाला पनि निरन्तर त्यसैको चिन्तन गर्दै गर्दै अनि त्यो त्यही स्वरूपमा प्राप्त भएको हो। शिशुपाल दन्तवक्त्र भन्दै जानुहुन्छ। एवं कृष्णे भगवती माया मनुज ईश्वरे वैरेण पूतपापानः स्तमापोरनुचिन्तया। एवं यस्ता प्रकारले भगवती षडैश्वरी सम्पन्न कृष्णे भगवती आकर्षणं करोति भक्तानां मनः कृष्णवत् अर्थात् श्याम वर्णे कृष्णे भगवती षडैश्वरी सम्पन्न माया मनुष्य ईश्वरे, मायाबाट नै मनुष्यहरू धारण गर्नुभयो नि भगवान्ले, मायालाई लिएर प्रकृतिम स्वाम अधिष्ठाय भनेको हुनाले अब ईश्वरे समर्थ भगवान्ले पनि पापीलाई नाश गर्नको लागि, भक्तको उद्धार, धर्म प्रचारको लागि अनि मायाबाटै अनि मनुष्य लीला गर्नुभयो। यस्तै वैरेन भगवानमा वैरेन वैरभाव गर्दा पनि पूतपापानहं अब पवित्र आत्मा भयो, त्यसको अन्तस्करण पनि शुद्ध भयो। अनि अनुचिन्तया वैरभाव गर्दै गर्दै त्यही अनुसार चिन्तन उसैको गर्नाले अनि तम आपो हो त्यस्तै प्रकारले प्राप्त गरे। कतिपय शत्रुले पनि किनभने कामात द्वेषात भयात स्नेहात यथा भक्तेश्वरे मनः, ईश्वरमा मन कामनाबाट पनि, कामनाबाट कसले गर्यो भनौँ अब यी गोपिनीहरू, द्वेषबाट यही शिशुपाल भयबाट अब भय कंस, स्नेहात प्रेम गर्ने भक्तहरू, यथा भक्तेश्वरे भक्तका भक्तिया ईश्वरे भक्तिबाट पनि मन आवेश्य प्रवेश गराएर बाबा जनाः अघम तिनीहरूको अघम हित्वा आफ्नो पापहरूलाई नाश गरेर तद्गतिं गताः भगवद् गतिं गताः प्राप्ता भगवानको गतिमा प्राप्त भए। गोप्य कामात यसमा उत्तर दिइहाल्यो यो श्लोकले। कामना गरेर गोपीहरू मुक्त भए भनौँ, भयात डरले कंस, द्वेषा चैदादय नृपा, द्वेष गरेर चैद्यादि गरिएका यी राजाहरू मुक्त भए। सम्बन्धात सम्बन्धबाट वृष्णिवंशी राजाहरू, स्नेहादि यूयम तपाईँहरू चाहिँ प्रेम गरेर हेर्ने, भक्त्या वयम विभो हामी चाहिँ भक्तिबाटै सेवा गर्दैछौँ। कतमापि नवेन स्यात् पञ्चानाम पुरुषम प्रति। तर अघिको प्रश्नको उत्तर आउँदैछ, बेन चाहिँ किन मुक्त भएन त? त्यसले पनि त त्यसलाई पनि मुक्त गराउनु पर्ने समप्रिय सुरित हजुर हुनुहुन्छ भनेर प्रश्न थियो त्यस्तो। तर यता नारद ऋषि बताउनुहुन्छ युधिष्ठिर राजालाई, कतमापि नवेन स्यात्। अब त्यो पाँचमा केही पनि थिएन पुरुषप्रति। कुन कुन पाँच? न कामना गर्यो भगवानमा, न भय मानो, न द्वेष गर्यो, अब न सम्बन्ध जोड्यो, न प्रेम गर्यो। हो, यो पाँचवटा चाहिँ कर्मबाट चाहिँ ऊ थिएन, कुनैबाट नभएको हुनाले त्यो चाहिँ नरकगामी भनौँ। तस्मात् केनापि उपायन मन कृणे निवेशये। त्यस कारणले कोही उपायबाट भगवानमा मन लगाओस्, निवेशये धारण गरोस्। अब मातृ स्वसेयो वश्चैद्यो दन्तवक्त्रश्च पाण्डव। हे पाण्डव, हे युधिष्ठिर राजन, मातृस्वसेय सानीमाको छोरो भएको जो चैद्य शिशुपाल, वह चैद्य सानीमाको पुत्र चैद्य, दन्तवक्त्रश्च दन्तवक्त्र पनि, अब यिनीहरू पनि अब देशभाव गरेर फेरि पार्षद प्रवरो विष्णु विप्रसावात् पदाच्युतौ। अब भगवान विष्णुका पार्षदगणहरू ब्राह्मण सनकादिको श्राप परेर अनि त्यहाँदेखि आफ्नो पद स्थानबाट च्युतौ पार्षद प्रवरौ अनि च्युत भएका हुन् तिनीहरू। त्यसरी उनीहरूले चाहिँ अब त्यो पनि उनीहरू गर्छन्, मुक्त हुन्छन्। कति जन्म? 3 जन्ममा। यस्ता प्रकारले बताउनुहुन्छ नारद ऋषिले। पुनः युधिष्ठिर उवाच, फेरि युधिष्ठिरले प्रश्न राख्नुहुन्छ, अब ठिकै छ हे देवर्षि, अब कस्ता प्रकारको चाहिँ हरिदासाभिमर्शन शाप कस्य कस्य शाप कीदृश शाप, यो अश्रद्धादेय इव आभाति, श्रद्धाले रहित भएको जस्तो यो हरे एकान्तिनाम भव, भगवानका भक्त थिए तिनीहरूको श्रद्धा नभए जस्तो भएर आभाति प्रकाश भए भव जन्म कसरी भयो त? फेरि यो प्रश्न राख्नुहुन्छ युधिष्ठिर राजाले। यही इतिहास बताउनुहुन्छ सुखदेव महाराज परीक्षित राजालाई। भन्नुहुन्छ देहेन्द्रिया सुहीना नाम वैकुण्ठ पुरवासी नाम, अघि पहिला समयमा देह इन्द्रिय अशु भनेको प्राणले हीना नाम हीन भएका, अर्थात् यिनीहरू कस्ता थिए? अब वैकुण्ठपुरवासी नाम वैकुण्ठपुरमा बस्नेवाला ढोके भएका थिए। हेन देह सम्बन्ध, अब देहको सम्बन्ध सम्बन्धम एतत् आख्यातुम अर्हसि। अब त्यस्ता जनहरू पनि भगवानका भक्तहरू पनि वैकुण्ठमा रहने द्वारपाल भन्नुहुन्छ, ती द्वारपालहरू पनि त्यस्ताले किन चाहिँ अपराध के गर्नुभयो होला र? अपराध गर्दा यस्तो पाप हुन्छ, नगर्दा यो हो भन्ने त जान्नुपर्ने। यो सम्पूर्ण देह सम्बन्धबाटै गरे जस्तो एतत् आख्यातुम अर्हसि, यो बताउनको लागि योग्य हुनुहुन्छ हे ऋषि भन्नुहुन्छ युधिष्ठिर राजा। नारद रौबाज, नारद भन्नुहुन्छ एकदा ब्रह्मण पुत्रा विष्णुलोकम यदृच्छया सदननादयो जग्मुश्चरन्तो भुवनत्रयम्। कोही समयमा ब्रह्मण पुत्र भगवान ब्रह्माजीका पुत्र सनकादि ऋषिहरू थिए, विष्णुहरू लोकमा यदृच्छया भगवानको लोकमा गए, राधा वैकुण्ठमा ब्रह्माण्डभित्रै दर्शन गर्नको लागि सनन्दनादय जग्मु सनन्दनादि गरेका सनन्दन सनातन सनकुमार ए सनातन आदि चरन्त भुवनत्रयम तिनै भुवनमा घुम्न सक्नेवाला शक्तिशाली थिए। ऊर्ध्वरेता उनीहरू अणिमादि अष्ट ऐश्वर्य सिद्धि भएका जगमोहन जाँदा भए। अब त्यहाँ के भयो, कस्ता हुनुहुन्थ्यो ती ऋषिहरू? पञ्चषठाय नार्भाभा पूर्वेशामपि पूर्वजाः दिग्वासस शिशुन् मत्वा द्वास्तौ तान् प्रत्यषेधताम्। 5-6 वर्षको जस्तो उमेर चाहिँ एकदम त्यस्तो देखिने, तर तिनीहरू सर्वेषामपि पूर्वजाः सम्पूर्णभन्दा बुढा हुन्, पहिले प्रकट गरेको सृष्टि गरेको मानसिक मनबाटै सृष्टि गरेको ब्रह्माजीले। यस्ता कस्ता फेरि ती दिग्वास सह दिगम्बर नाङ्गै लगौटी मात्रै लगाएका भनौँ, शिशुन हेर्दा अब 5-6 वर्षका बालकको जस्तो उमेर यस्तो मतवा ठानेर द्वास्तौ ढोके भएका ती जय र विजयले तान प्रत्यषेधताम तिनीहरूलाई रोके त्यस समयमा। अनि उहाँहरूलाई पनि अब किनभने हुने हुन निमित्त त्यस्तै हुने हुनाले कुपिता असपन एवं युवाम वासम न चार्हत, तपाईहरूको बास यस्तो ठाउँमा भयो, ठाउँ चाहिँ अत्यन्त उत्तम, यहाँ पनि तिमीहरूलाई चाहिँ क्रोध आयो नि, हामीहरूलाई जान किन दिँदैनौ यो ढोकाबाट? अब हामी त दर्शन गर्न आएका, हामी तिनै लोकमा कहीँ रोकटोक जसको छैन, तिमीहरू हामीहरूलाई रोक्ने हुँदैन हुँदैन भनेर त्यहाँ धेरै जिद्दी गरेर दिएनन् र कुपित भएर श्राप दिनुभयो। यस्तो ठाउँमा पनि तिमीहरू बस्ने लायक छैनौ, यो त कस्तो स्थान हो, यहाँ कसको रजो तमोभ्याम रहिते पादमूले मधुद्विषः, भगवानको मधुद्विष मधु नाउँ गरेका दैत्यका द्वेष गर्ने नाश गर्नेवाला भगवानको चरणारविन्दमा रहनेले यस्तो गर्छ र, तर यहाँ रहिते रहेछ, रजस्तमोभ्याम रहिते, रजोगुण तमोगुणले रहित हुनुपर्नेमा खोइ त। पापिष्ठाम आसुरीम योनिम, तिमीहरू आसुरी योनिमा प्राप्त हौ। बालिसौ मूर्खौ आश्वतः, यहाँ तसिल प्रत्यय भयो आसु शब्ददेखि स्वत आश्वतः, आश्वतः चाँडै नै, यातम अब तिमीहरू आसुरी योनिमा जाऊ। एवं सप्तौ ससभवनात् पतन्तौ तै कृपालुभिः, यस्तो प्रकारले श्राप दिएपछि आफ्नो भवनबाट तिनीहरू पतन भए। फेरि कृपालुहरूले उनीहरूले जान्यौँ भन्दा कृपालु हुनुहुन्थ्यो उहाँहरू। प्रोक्त फेरि भन्नुभयो पुनर्जन्म हुँदै हुँदै 3 जन्म त्रिवेर, अब 3 जन्म त तिमीहरू होइजान्छौ दैत्यभी स्वभावका, तर पछिबाट तिमीहरू त्यसपछिबाट अनि लोकाय कल्पताम फेरि स्वलोकमा यही लोकमा आउनेछौ। कल्पताम समर्थ होला, कल्पताम कल्पताम भयो। अब जज्ञाते तौ दिते पुत्रौ दैत्य दानव वन्दितौ, अब तौ तिनीहरूले जाने कि जज्ञाते तौ दिते पुत्रौ अनि दितिका पुत्र भएर दैत्य दानव वन्दितौ, दैत्यहरूले दानवहरूले वन्दना गर्नमा योग्य एकदम श्रेष्ठ वीर भए। हिरण्य एउटाको नाम भयो हिरण्यकश्यप, हिरण्यकश्यप, अर्काको नाम भयो हिरण्याक्ष। अनुजः, अनुज भनेको भाइलाई चाहिँ हिरण्याक्ष भन्थे। ततः अब त्यसपछिबाट हतो हिरण्यकशिपुर हरिणा सिंहरूपिणा, अब त्यहाँ सिंहको रूप धारण गर्नेवाला भगवान अब नृसिंह भगवानले हिरण्यकशिपुको वध गर्नुभयो। हिरण्याक्षको चाहिँ धरोद्धारे पृथ्वीको उद्धार गर्नको लागि उसको भाइ सौकर्म बाबु धारण गरेर एउटा वराह रूप धारण गरेर भगवानले अनि त्यसलाई वध गर्नुभयो र पृथ्वीको उद्धार गर्नुभयो। अब हिरण्यकश्यप पुत्रम प्रहलादम केशव प्रियम, अरू छाडेर अब यहाँ प्रसङ्गवश अलिकति बदल्यो। हिरण्यकश्यप चाहिँ पुत्र प्रहलादमाथि अत्यन्त अपचार गर्न लाग्यो, विरोध गर्न लाग्यो। केशव प्रियम हुनुहुन्थ्यो उहाँ, भगवानका अत्यन्त प्यारो भक्त।
अब जिघांसु अकरो नाना, अनेक प्रकारको नाना मार्नको इच्छा गरौँ बारम्बार, जिघांसु बारम्बार पुनः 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 पौनपुण्य अर्थमा जिघांसु सनासंस भिक्षा ओ भन्ने सूत्रले जिघांसु पुनः पुनः बारम्बार हन्तुम इच्छा इति जिघांसु, यसको विग्रह। अकरो नाना यातना मृत्यु हेतवे, मृत्युको कारण धेरै यातना दुःखहरू दियो। सर्वभूतात्मभूतम तम प्रशान्तम समदर्शनम। अब कस्ता हुनुहुन्थ्यो पुत्र प्रहलादजी, सानै हुनुहुन्थ्यो र पनि सर्वभूतात्मभूतम सम्पूर्ण भूत प्राणीहरूलाई आत्मभूत देख्नुहुन्छ, भगवानकै रूप देख्नुहुन्थ्यो। सम्पूर्ण भूत प्राणीहरूका अन्तर्गत ईश्वरलाई चिन्तन गर्ने। तम प्रशान्तम समदर्शनम, कति शान्त हुनुहुन्थ्यो। समदर्शनम सम्पूर्ण प्राणीलाई एकै देख्नुहुन्थ्यो, भगवानकै रूप देख्नुहुन्थ्यो। भगवत तेजसा पृष्ठम नासक्नोत् हन्तुमुद्यमै, त्यो हिरण्यकशिपुले उद्योगता गर्यो, तर भगवत तेजसा पृष्ठम भगवानको तेजले युक्त भएका छँदा प्रहलादलाई शान्त स्वरूप भएका समदर्शी उहाँलाई न अशक्नोत् हन्तुम उद्यमै, उद्योगद्वारा हन्तुम नाशको लागि नसक्नो हिरण्यकशिपुले कति गर्दा सकेन। यो कुरा संक्षेपले बताउँदै हुनुहुन्छ। ततस्तौ राक्षसौ जातौ केशिभ्याम विश्रवसुतौ। अब यो प्रसङ्ग यिनी अलिकति राख्नुभयो, फेरि अर्को जन्मले तिनीहरू तिनै। अब ततः तौ राक्षसौ जातौ, फेरि तिनीहरू अर्को जन्ममा राक्षस भए। केशिन्याम, केशिनी नाउँ गरिएकी माता भनौँ अब त्यो केशिनीमा कसकी विश्रवा ऋषिकी पत्नी भनौँ विश्रवा, अरू सुतौ छोरा भएर जन्मे। अब फेरि तिनै दुईजना रावण र कुम्भकर्ण भए। यतापट्टि शिशुपाल रावण भयो, कुम्भकर्ण उता भयो, जय विजय भनौँ। अब सर्वलोकको पता भनौँ, तिनै लोक सम्पूर्ण लोकको दुःख दिनेवाला भए। तिनीहरू पनि अत्यन्त बलवान, नराम्रो काम गर्ने। तत्रापि त्यो समयमा पनि राघव भूत्वा भगवानले अवतार लिनुभयो, भगवान आउनुभयो राजाको पुत्र भएर भगवान राघवले अब त्यो साप मुक्ताए निहन, उनीहरूको सापलाई मुक्त गर्नको लागि वध गर्नुभयो। रामवीर्यं श्रोष्यसि त्वं मार्कण्डेय मुखात् प्रभो। अब यो हे प्रभु, हे समर्थ, यो रामको वीर्य चाहिँ, रामको चरित्र चाहिँ मार्कण्डेय मुखबाट तपाईँले सुन्नुहुनेछ। श्रोष्यसि त्वं श्रोष्यसि, सुन्नुहुनेछ तपाईँ, मार्कण्डेय मुनिले बताउनुहुनेछ। तौ एव क्षेत्रे जातो अनि मातृशस्त्रात्मजौ तब। अब त्यो दुई जन्म बिताए, तीन जन्मको पालीमा देखिहाल्नुभयो हे युधिष्ठिर राजन। तौ क्षत्रिय, तौ एव क्षत्रिय जातो, क्षत्रिय कुलमा मातृस्वस्त्रात्मजौ तब, तपाईँकै सानीमाका पुत्र भए, मातृ सानीमाका पुत्र भए। अधुना साप निर्मुक्तौ, यस कारणले सापबाट मुक्त भए। किनभने कृष्ण चक्र ताम हसौ, भगवानको चक्रले उनीहरूको पाप जति नष्ट भयो। यस कारणले भगवानको चक्र कति पवित्र हो, पापलाई नष्ट गर्नेवाला। यसै कारणले त भगवानको शरण परेर शङ्ख चक्र धारण गर्नु भन्ने कुराहरू बारम्बार यही भागवतमा बताइन्छ, अन्य ग्रन्थहरूले पनि बताइरहेको छ। वैरानु भन्न तीव्रेण ध्यानेन अच्युत सात्मताम, वैरको अनुबन्ध निरन्तर वैर, तीव्र वैर गरौँ, गाली गरेको गरे 100 बाटो उभै। अब अनि भगवानले अच्युत वध गर्नुभयो, किनभने यता ध्यान हेन, ध्यान भयो नि त त्यसको। अच्युत सात्मताम भने भगवानको स्वरूपमा प्राप्त भए फेरि, अर्थात् भगवानको लोकमा गयो, राधा वैकुण्ठैमा पुग्यो। पुनर्हरे नितौ पार्श्वं जगमतोर विष्णु पार्षदौ।
पुनः फेरि हरे पार्श्वम नितो, पार्षद समीपमा गए, जगमतो विष्णु पार्षद हौ, भगवानका पार्षदगण थिए तिनीहरू, उहाँ प्राप्त भए। यस्ता प्रकारले अब नारद ऋषिले युधिष्ठिर राजालाई बताउनु भयो, त्यही कुरा श्री सुखदेव स्वामीले परीक्षित राजालाई बताउँदै हुनुहुन्छ। अब यहाँ भन्नुहुन्छ फेरि युधिष्ठिर राजाले प्रश्न राख्नुहुन्छ, विद्वेषो दैते पुत्रे कथमासीन महात्मनि ब्रूमे भगवन् येन प्रह्लादस्य च्युतात्मना च्युतात्मता। अब भन्नुहुन्छ कि अब उनी त महात्मनि थिए, पुत्रे भगवानका अत्यन्त प्यारा भक्त, दैते फेरि आफ्नो पुत्र त प्यारो हुनुपर्ने, दैते पुत्रे प्रिय पुत्रे कथम विद्वेष आसित, कसरी विद्वेष भयो त, यो कुरा पनि श्रवण गर्न म चाहन्छु। यस्ता प्रकारले प्रश्न राख्नुहुन्छ युधिष्ठिर महाराज। ब्रूमे भगवान येन प्रह्लादस्य च्युतात्मना च्युतात्मता अच्युतात्मता, भगवान नै आत्मा छन्, आत्मामा मनमा छन् भगवान निरन्तर जसका। यस्ता प्रकारका येन यिनले यस्ता प्रकारले भए हुनाले प्रह्लादस्य प्रह्लादको चाहिँ त्यो चरित्र के भयो, कसरी अनि दुष्ट हिरण्यकशिपुले दुःख दियो, द्वेष गर्यो, मे मह्यम ब्रूहि मलाई बताउनु होला भनेर यस्ता प्रकारले फेरि युधिष्ठिर राजाले जिज्ञासा राख्नुभयो यस अध्यायमा श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां सप्तमस्कन्धे प्रह्लाद चरितोपक्रमे प्रथमोऽध्याय प्रथमोऽध्याय। श्री परमात्मने नमः। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं